यो मलाई भने डायलग हो, मेरो चाहिँ साइड मात्रै रहेछ। त्यो अहिले देखाएको थिएँ नि टक्क।
तिमी डोमेस्टिक भाइलेन्स गरी जे सक्ने भए पनि पुलिस राम नाम।
संवाद गर्नको लागि दीपक कोइराला हुनुहुन्छ, राम नाम सत्यको कलाकार पनि हुनुहुन्छ, खतरनाक गुन्डा होइन, भिलेन। दारी पनि हेर्दाखेरि तपाईँको है गुन्डा गुन्डा जस्तो देखिनुहुन्छ है।
गुन्डा हुनाले अब कस्तो भने अब यहाँ गुन्डै गुन्डा छन् यो फिल्ममा त, भएभरका खलनायक छन्। यो एकदम एक्सन पूर्व यो एक्सनले भरिपूर्ण।
तर टिजरमा तपाईँको सानो अंश चाहिँ देखिएको रहेछ साइडबाट मात्रै होइन, यसपालि टिजरमा पर्नु भएन तपाईँ। दुःख कतिको लागेछ त?
यसपालि हजुर दुःख भन्नाले कस्तो भने यो पनि मेरो अब म त्यति ठुलो नाम अरू जुन जो कलाकार यसमा हुनुहुन्छ उहाँहरू जति म अलि छैन, त्यति आउनु मेरोलाई चाहिँ गर्वको कुरा हो, गर्वको कुरा हो।
दुःख कतिको लागेछ? हो, बिराज भट्टजीको कति कुटे खानुभयो तपाईँले यसपालि?
मैले चाहिँ कुटे खाइनँ, किनभनेदेखि मलाई अलिकति यो मेरो आफ्नै प्रब्लम थियो, अनि मलाई यहीँ मार्ने कुरा थियो पहिला, अनि मैले चाहिँ यहाँ मेरो यो अपरेसन गरेको छ, यहाँ यो अपरेसन देख्नुहुन्छ।
किन नि?
यो अपरेसन गर्दाखेरि चाहिँ हाम्रो श्री भाइ फाइटर श्री भाइलाई चाहिँ मैले उसलाई मेरो कहानी भने, त्यसपछि मलाई चाहिँ यो बन्चरोले हानेर मलाई मार्नु अथवा गोली हानेर मार्नु भनेर भन्दाखेरि मलाई चाहिँ बन्चरोले हान्ने मार्ने सिन्नमा
फाइट डाइरेक्टर भनेको बन्चरोले तपाईँको पेट चिरियो, अपरेसन गरियो।
पेट चिरियो, अपरेसन गरियो, त्यहाँ राम नाम सत्य गरियो।
कतिको दुख्दो रहेछ बन्चरोले अपरेसन गर्दा?
अब दुखिहाल्छ नि बन्चरोले हान्दाखेरि दुखिहाल्छ। अब यत्रो अब झन् उहाँ बिराज दाई झन् एकदम रियल फाइटर, उहाँ त रियलै हानिदिने हो त्यस्तो यो दायाँमा होइन। अब त्यस्तो अब जे जोगी जोगी गरेँ,
जोगी जोगी गर्नुभयो।
जोगी जोगी गरेँ मैले चाहिँ।
टिजर हेर्नुभयो तपाईँले? टिजर कस्तो लाग्यो तपाईँलाई?
अब यो त बबालै छ, बवाल छ, बवाल छ, त्यसमा हुने छैन।
टिजर बवाल छ। अब सिनेमा पनि रिलिजको डेट लगभग लगभग आउँदैछ होइन,
अब लगभग अब एक महिना छ, 27 गते हो, अब आज 28 भयो, 27 गते, चैत 27 गते नयाँ वर्षको लागि कोसेली।
25 दिन। सो कतिको एक्साइटेड हुनुहुन्छ सिनेमाप्रति?
एकदमै भयङ्कर छ यो, भयङ्कर छ। अहिलेसम्म नतोडेको रेकर्ड यसपालि यो पालि तोडिन्छ, किनभने हाम्रो यसैको सिलसिलामा हाम्रो सुनिल दाई, सुनिल थापा दाई पनि यसै अनि उहाँको अन्तिम चलचित्र पनि भयो।
अन्तिम चलचित्र पनि रहेको छ उहाँको,
उहाँको सिन त्यो जुन डेथको सिन हुँदा हुँदै पनि भगवान्ले बोलाएको अथवा सिनेमाले त्यस्तै भनेको त्यस्तो भएको हुनाले चाहिँ यो चाहिँ एउटा एकचोटि सुनिल दाईको नामले पनि मान्छेहरू जस्तो श्रीकृष्ण नायक श्रीकृष्ण बित्दाखेरि श्रीकृष्ण श्रेष्ठको श्रद्धा हुँदाखेरि पनि कोहिनुर फिल्म जुन हिसाबले चलेको थियो नि त्यही हिसाबले चाहिँ
श्रद्धाञ्जली स्वरूप हेर्नुहुन्छ भन्ने तपाईँको धारणा? श्रद्धाञ्जली दिन आउनुभएको खास त्यो सिनेमाको लागि पनि होइन?
श्रद्धाञ्जली दिनेहरू आउनुहुन्छ उहाँहरू पनि भन्ने हामीले चाहिँ धेरै आशा गरेका छौँ।
तपाईँ सुनिल थापासँग एकदम निकट हुनुहुन्थ्यो होइन?
मैले हामी त बाउ छोरै हो, म त बेटै भन्नुहुन्थ्यो
अब आज तपाईँले टिजरमा फेरि जिउँदो होइन त्यो बेलाको काम गरेको त्यो सिनेमा जुन टिजरमा देख्दा तपाईँको मनमा कस्तो भयो त्यो खास चाहिँ?
होइन। मनमा त मलाई त मनमा त म त अलि अझ पनि म भावुक नै छु होइन। अब उहाँको पनि त्यो बाँकी जुन डेट्सहरू सिन पनि मैले नै खेल्थेँ। हामी त ठ्याक्कै ठ्याक्कै सेम फेस धेरै मिल्छ हाम्रो, यो ऊहरू पछाडिबाट हेर्दा सबै कपाल सबै हामी मिल्छ।
पछाडिबाट हेर्दा त कपालको डिजाइन होइन?
त्यसले गर्दा उहाँको बदली अब अहिले यो त अब के भन्नु, अब दिन आएपछि के लाग्दो रहेछ र त्यही
यो टिजर रिलिज भइसकेपछि बिराजजीसँग कुराकानी के भयो?
भएको छैन। म हिजो डबिङमा गएको थिएँ, उहाँ चाहिँ यो बारगाउँ टूको लोकेसन हेर्न झापा जानुभएको छ भन्ने सुनेको मैले।
ए भनेको दसैँको लागि नयाँ कसैले
बारगाउँ टू दसैँको लागि बारगाउँ टूको चाहिँ लाई चाहिँ उहाँ लोकेसन जानुहुन्छ भनेर हाम्रो माइकल चन्द सरले मलाई बिराज दाई चाहिँ म झापा जानुभएको छ लोकेसन हेर्न बारगाउँ टूको लागि, वैशाखदेखि चाहिँ फ्लोरमा जाने भन्ने सुनेको मेरो।
यो सिनेमामा दर्शकले कतिको माया गर्नुहुन्छ भन्ने कतिको आशावादी हुनुहुन्छ यो?
होइन। यो त माया गर्नु, यो दर्शकले त माया गर्नुहुन्छ किनभने यो एक्सनले भरिपूर्ण फिल्म हो। अहिलेसम्म यस्तो फिल्म आएको पनि छैन र आउनेवाला पनि देख्दिनँ म त। त्यति एक्सन छ, त्यति।
मैले कमेन्टहरू हेरिरहेको थिएँ
हजुर,
होइन, अनि कतिले के भन्नुभएको छ भने साउथ टाइपको रहेछ सिनेमा चाहिँ भन्ने टाइपको आशय छन् आम दर्शकको होइन?
अब यस्तो अब यो कस्तो भयो भनेदेखि अब साउथमा अब यस्तै नेपालीहरूले अलिकति के गर्न खोज्यो भने साउथ टाइपको भन्ने अनि ऊ भन्ने, आखिर हाम्रो साउथको मान्छेले आएर खेलेको त होइन नि त, खेले त नेपाली खेलेको हो नि त। तर अब हाम्रो सानो कन्ट्री छ होइन, हाम्रो मार्केट सानो छ, अनि जे गरे नि फलानु जस्तो फलानु जस्तो भन्ने यो त हाम्रो एउटा बानी नै भइसक्यो अहिले त।
अब यो टिजर रिलिज भएको 1 घन्टा लगभग भएछ, 23,840 जनाले यो टिजर हेरिसक्नुभयो र कमेन्टहरू पनि धेरैजना दर्शकले गरिराख्नु भएको छ, राम्रै भनिराख्नु भएको छ होइन।
हजुर, राम्रै छ,
सुनिल थापालाई को बारेमा चाहिँ मिस you भनेर धेरैजनाले लेख्नु भएको रहेछ।
हार्दिक सम्झना।
सुनिल थापालाई सम्झिने जति यता हाजिर हुँ भनेर पनि कतिपय दर्शकले लेख्नु भएको रहेछ होइन।
हजुर,
राते काइला पनि लेख्नु भएको रहेछ। आदरणीय स्वर्गीय सुनिल थापा पनि हुनुहुँदो रहेछ, उहाँको तस्बिर देख्ने बित्तिकै आँखा रसायो भनेर दर्शकहरूले कतिले भनिराख्नु भएको रहेछ।
त्यो त स्वाभाविकै कुरा हो त्यो, किनभने उहाँको जस्तो यो फिल्म, यो नेपाली फिल्म लाइन इन्डस्ट्रीमा उहाँको जस्तो then सायद त्यति माया गरेर जो एउटा स्पोर्ट बोयदेखि लिएर एउटा आफ्नो सँगको कलाकारलाई पनि उहाँले चाहिँ नामैले बोलाउने, ओइ यसो आ खा के पनि नभनेको, बाबु तिम्रो नाम के हो भनेपछि त्यही नामले बोलाइहाल्ने।
अब यो सिनेमाले देश तथा विदेशको माहौल चाहिँ तताउँछ, गरम गर्छ भन्ने कतिपय दर्शकले बोल्नु पनि भएको रहेछ कमेन्ट मार्फत होइन।
त्यो अब यो फिल्मको हेर्दाखेरि फिल्मको जुन स्टोरी जुन मैले पढ्दाखेरि चाहिँ यो चाहिँ बाहिर पनि जाने खालको फिल्म चाहिँ बनेको छ।
तपाईँले एक वर्ष अगाडि बोल्नुभएको भाइ बुहारी भनेर बोलिराख्नु भएको थियो होइन, आइसिङ ठकुरी र एलिजाको विषयमा पनि बोल्नु भएको थियो।
हजुर हजुर हजुर, हो हजुर,
अब सँगै काम गर्ने मौका पनि पाउनु भएछ,
सँगै काम गर्ने मौका पऱ्यो, तर विडम्बना के भयो भनेदेखि सेटमा चाहिँ हामी भेटै भएन। उहाँको र मेरो चाहिँ सिनै परेन, किनभने म एक्सनमा परेँ, उहाँहरूको रोमान्टिकमा पर्नुभयो, लभ सिनमा पर्नुभयो, म चाहिँ एक्सनमा परेँ, त्यो भएर मेरो चाहिँ भेट भएन, भेट भएन।
भेट भएन? भेट भएको भए के भन्नुहुन्थ्यो
अब के भेटमा अब भाइ म तिम्रो चाहिँ फ्यान हो भन्थेँ, के भन्ने हो, उसले पनि मलाई फ्यान हो भन्थ्यो, म पनि उसलाई फ्यान हो भन्थेँ, त्यही हो।
हो र? आइसिङ ठकुरीको अहिले पछिल्लो समय कसरी निहालिराख्नु भएको छ? उहाँहरूले विवाह पनि गरिसक्नु भएको छ नि, अब पहिलो सिनेमाबाट डेब्यू पनि गर्नुभयो उहाँले।
डेब्यू गरौँ अब उहाँ अब राम्रै हुन्छ। अर्को फिल्ममा पनि अब बाह्र गाउँमा नै हुने खै त्यस्तै सुनेको छु मैले, त्यो पनि
भनेको आइसिङ ठकुरी यसपालि बाह्र गाउँ टूमा पनि खेल्ने लगभग लगभग छ, तर 100% चाहिँ छैन सुन्नुभएको कुरो।
ल अब थाहै छैन। अब कलाकारहरूको अहिले सुन्नुभएको कुरा हो, अब खास के छैन त्यस्तो।
यसमा यो चलचित्रको कलाकारहरूसँग चाहिँ कस्तो रह्यो सम्बन्ध तपाईँको?
सम्बन्ध मेरो चाहिँ यो बिराज दाईसँग यो चाहिँ फर्स्ट फिल्म हो मेरो। मेरो राम्रै उहाँसँग मात्रै छ मेरो सिन, अरूसँग कोही पनिसँग पनि छैन यसमा। म चाहिँ राम्रै नै, मलाई म त भर्खर आएको, म त भर्खरै त्यति ऊ होइन, मलाई राम्रोसँग त यसो गर यसो गर यसो गर यसो यसो गरेर उहाँले मलाई राम्रो एउटा गार्जेनको हिसाबले मलाई एक्सन सिन डायलग डेलिभर यतापट्टि सिकाउनु भयो। मलाई एकदमै म एउटा गार्जेन जस्तै मान्छु उहाँलाई।
यस्तो उहाँको सिनेमामा चाहिँ हामीले सुन्छौँ क्या, आमदर अरू कलाकारले पनि भन्नुहुन्छ फाइटलाई एकदम दमदार देखाउनुले रियलै टाइपको हान्नुहुन्छ भन्ने हुन्छ नि, तपाईँ चाहिँ घाइते हुनुभयो कि भएन?
त्यो चाहिँ अब होइन, मेरो पनि घाइतेवाला त्यस्तो सिन थियो होइन, तर मैले चाहिँ मेरो आफ्नै प्रब्लमले गर्दाखेरि म आफ्नै सेफ ल्यान्डिङको खेलेँ मैले चाहिँ।
सेफ ल्यान्डिङमा जानुभयो।
भने म मेरो यो अलिकति प्रब्लम छ क्या, अपरेसन सपरेसन गरेको हिसाबले चाहिँ मैले चाहिँ मेरो यस्तो छ दाइ, म भन्दाखेरि ल ठिक छ, उसो भए तिम्रो त्यही हिसाबले यसरी यसरी गरौँ भनेर यो हिसाबको आएको हामी चाहिँ कम्प्रोमाइजमै गरेको, नभएदेखि मेरो सिन अर्कै थियो। अनि त्यसलाई ऊ गरेर
तपाईँले योभन्दा अगाडि निखिलजीसँग पनि काम गरिसक्नु भएको छ होइन?
तिन चारवटा फिल्म मैले खेलेको छु।
निखिलजीसँग काम गर्न सजिलो हुँदो रहेछ कि बिराजजीसँग काम गर्न सजिलो हुँदो रहेछ?
लगभग लगभग उस्तै हो, उहाँले पनि सिकाउनुहुन्छ, यो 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 अब हामी त त्यति म त पढेर लेखेर म त्यो पढेर आएको कलाकार पनि होइन होइन। उहाँले चाहिँ यो सिन चाहिँ तैँले यसरी गर्न, यसरी बोल, यसरी गर, यसरी गर भनेर गार्जेन चाहिँ मलाई सिकाउनुहुन्छ दुईजनाले नै। अब चाहिँ त्यस्तै आशा छ।
मनपर्ने दुईजनामा छान्नु पर्ने कसलाई छान्नुहुन्छ, निखिलजी कि यता बिराजजी?
अब अहिले चाहिँ म बिराज दाइ मनपर्छ फेरि अहिले किनभने अहिले भर्खरै काम गरेँ
हो? किन निखिलजीले अब उहाँको सिनेमामा तपाईँलाई नखेलाएर हो?
होइन, नराखेर होइन कि होइन, त्यस्तो होइन। अब कसो भने अब उहाँ त्यति सम्बन्ध अहिले सम्पर्कमा पनि हुनुहुन्न। अहिले चाहिँ बिराज दाइ छ, उहाँ चाहिँ लगभग लगभग प्रायः जस्तो भेट भइरहेको छ, किनभने अस्ति पनि हाम्रो सुनिल दाईको डेथको सिन पनि मैले खेलेँ, मैले खेल्दाखेरि उहाँ चाहिँ परेको थियो।
भनेको तपाईँ लास बन्नुभयो।
म लास्ट पनि होइन, म यता लास्ट भने अब आगो लाग्ने दिनभरि, अनि त्यसपछि त्यो जिउँदो लास गरेँ म अहिलेसम्म म फेरि त्यस्तो सिन खेलेको पनि छैन फेरि मैले अहिलेसम्म त्यो आगो लाग्ने खेलेँ।
कस्तो खालके लास? जिउँदो लास, जित्तबुत भनौँ न। तपाईँले सिनेमामा जस्तो लासै बनेर त्यो आर्यघाटमा जुन सुतेको अवस्थामा हुँदाखेरि चाहिँ त्यो बेला कस्तो महसुस हुँदो रहेछ खास चाहिँ एउटा जिउँदो मान्छेले त्यसरी गर्दाखेरि?
हजुर, त्यस्तो सिन थिएन, जस्तो मलाई चाहिँ पेट्रोल लगाउने हो, त्यस्तो त्यो दाउरामाथि सुत्ने सिन थिएन, पेट्रोल लगाउने सिन थियो। अब यहाँ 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 आगो लगाएको थिएँ,
सिनेमामा मर्न कतिको सजिलो हुँदो रहेछ?
कहाँ मर, जिउँदो मान्छे मर्नलाई त्यतिकै त्यहाँ सजिन्छ, सबै यो पोलेर त्यतिकै गर्ने। त्यो अब हाम्रोमा सेफ्टी छैन नि त, बम्बईमा जस्तो सेफ्टी लुगाहरू छैन। अब यहाँ कपडा बेरिदियो, बेरिदिएपछि माथि त्यो चिसो नुहायो, अनि त्यसपछि त्यो लगाइदिएपछि त अनि कहाँ हुनु नि, पोलेर त्यतिकै हुने। त्यो एक्टिङ गर्नै नपऱ्यो, त्यो पोल्दा पोल्दै आथु आथु भन्दा भन्दै एक्टिङ भइगयो नि, अया अया भन्दा भन्दै एक्टिङ भइगयो नि त्यो त।
ए भनेको त्यत्तिकै आया आत्था गर्दा गर्दै एक्टिङ अभिनय भइन्छ।
गर्दा गर्दै उता उतापट्टि ओके डन भइसक्यो हुन्छ धेरै।
सम्बन्ध कोसँग राम्रो छ, निखिलजीसँग कि यता बिराजीसँग?
अहिले त निखिल दाईसँग धेरै त्यति छैन, सम्पर्क छैन। बिराज दाई चाहिँ अब
अब उहाँको पनि सिनेमा आउँदैछ होइन?
बाह्र गाउँ टूको सिनेमा आउँदैछ, अब उहाँको दुईवटा फिल्म अब आउँदैछ, सुटिङ छ, एउटा सरदार छ, एउटा चाहिँ सिद्धिक अरे।
निखिलजीको पनि सिनेमा। दुईजना एक्सन स्टारसँग काम गर्नुभयो तपाईँले रामनाम सत्यमा। सुशीलजीको काम चाहिँ कस्तो लाग्यो यहाँलाई?
उहाँको नि दमदारै छ, दमदार छ।
दमदार छ।
म प्रशान्त दाई, प्रशान्त ताम्राकारसँग नि फर्स्ट हो, कनिष कोइरालासँग नि फर्स्ट हो।
दुईजना कोइराला पर्नुभएछ त्यहाँ।
कोइराला खाने हो इन्डस्ट्री। अब
कस्तो छ उहाँ हाम्रो कनिजीसँग चाहिँ?
उहाँको त अब साउथ फिल्म खेलेर आएको मान्छे, अब उहाँको त
उहाँको जुन किक हनाइदेखि लिएर होइन,
उहाँ एक्सनमा भरि बुढो छ उहाँको,
नेपाली फिल्ममा चाहिँ बिराज दाइले ल्याउनु भयो क्या जस्तो लाग्छ हो बाह्र गाउँबाट।
त्यस्तै हो। बाह्र गाउँहरूले उहाँको
उहाँ कतिको समझदारी हिसाबले काम गर्नु हुँदो रहेछ?
उहाँ समझदारी हिसाबले चाहिँ अब उहाँ त्यस्तो छैन।
रिसाउने हुन्छ नि कोही त।
अब कस्तो भने उहाँलाई चाहिँ एकदम एक्सन भएको, अनि त्यसपछि त्यो पुरा त्यो एथलेटिक जस्तो क्या, त्यो डोरी सोरी चढ्ने सड्ने यस्तो उस्तो उस्तो यस्तो सिन राख्न पायो, हेलिकप्टर बोल्ने, म हेलिकप्टरबाट डोरी यसो लिएर आउँदै यहाँ त्यहाँ यस्तो यस्तो खालको जस्ट एक्सन मुभी खालको खेल्ने।
तपाईँले चाहिँ उहाँले गरेको जस्तो स्टन्ट गर्न सक्नुहुन्छ?
अब त्यस्तो अब त्यो पऱ्यो भने त गरिहालिन्छ नि।
त्यो जुन त्यो उहाँले डोरीमा समातेर दुई हातले माथि जानुहुन्छ नि, गर्नुहुन्छ है?
अब त्यो त अब हामी जिममा गर्छौँ, अहिले अब गर्नु पऱ्यो, अब पछि गर्नु पऱ्यो नि। अब अलिअलि चाहिँ यसो यताउति गर्न थालेको छ अहिले चाहिँ, किनभने अस्ति मेरो यो हातमा ऊ भएर प्रब्लम भएर अलि थेरापी गरेर म अलिकति भएको थिएँ, अहिले त ठिक भइसक्यो फेरि।
यो तपाईँको हातमा ट्याटु देखेँ कि मैले, यो ट्याटु कति लाखको हो खास?
यो अहिले यो ट्याटु त अहिले त 5 लाख हो यो ट्याटु, 5 लाखको ट्याटु अहिले यो।
5 लाखको ट्याटु है? ओहो, 5 लाखको ट्याटु।
यी गणेश पार्वती महादेव कुमार चाहिँ यहीँ हो,
कुमार चाहिँ तपाईँ हो?
5 लाखको ट्याटु अहिले त यो
5 लाखको ट्याटु, ओहो, ल खतरा छ ट्याटु चाहिँ, बवाल छ ल अब बिराजीसँग काम गर्नुभयो तपाईँले होइन, उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँले?
ट्याटु। उहाँ त अब यो हाम्रो इन्डस्ट्रीमा अब पहिला एकदमै कस्तो भन्ने एउटा के भन्नु शब्दै छैन त्यो, कस्तो भने अब निखरिएर आएको क्या घिउ जस्तो। अब किनभने धेरै भयो नि त फिल्म खेलेको, उहाँ त भोजपुरी फिल्महरू पनि खेल्नु भएको छ, नेपाली फिल्म इन्डस्ट्रीमा निखिल र बिराज भनेपछि के अरे एक्सन स्टारै भन्छन् होइन, स्टार भन्छन्। अब पछि पछि अरू अरू आए, अरू आएर त्यतिको अरू आए पनि त्यतिको उहाँहरू जस्तो मार्केट दिइसक्नु भएको छैन होइन, जस दमदारै छ उहाँको।
बिराजजीलाई चाहिँ कुन लेभलको फाइट गर्दाखेरि चाहिँ राम्रो देख्छ जस्तो उहाँकै पारामा, जस्तो निखिल उप्रेती टाइपको फाइट चाहिँ बिराजजीले गर्दा सुहाउँछ सुहाउँदैन जस्तो लाग्छ?
अनि यस्तो रहेछ यो चाहिँ, यसरी उहाँहरूको चाहिँ त्यो फाइट गर्दाखेरि चाहिँ अब फाइट डाइरेक्टर हुन्छ, अनि उहाँ अनि के छ होइन, अनि सकेसम्म चाहिँ मिलाएर अहिलेसम्म नभएको खालको चाहिँ ल्याउन खोज्नुहुन्छ उहाँहरू चाहिँ।
फिल्म अब अप्रिलमा आउँदै रहेछ होइन, 27मा आउँदै रहेछ सिनेमा। दर्शकले माया गरिदिनुहोस् यो सिनेमालाई, हामी होइन शुभकामना दिन चाहन्छौँ अल टिमलाई। सिरीसँग चाहिँ फाइट पहिलोचोटि गर्नुभयो फाइटर र सिरीसँग चाहिँ मान्छे हेर्दा अलिक होचो होचो भयो नि, दिमाग धेरै रहेछ।
पहिलोचोटि अहिले अब अहिले पहिला अब हाम्रो हिमाल केसी थिए, अब त्यसपछि हाम्रो शुक्र छ अहिले, त्यसपछि यही भाइ चाहिँ अब अहिले खासै चलेकोमा यही तिनजना देख्छु म त। पछि अब अरू अरू चाहिँ बुढा भए, कसैले छोडे, अहिलेको चलेको चाहिँ यति हो तिनजना।
सिरी मन पऱ्यो कि तपाईँले शुक्र मन पर्यो?
शुक्रसँग मैले चाहिँ बिराज के अरे निखिल दाईको फिल्ममा मैले शुक्रसँग काम गरेको हो।
अब त्यसपछि उसँग भेट पनि भएको छैन, निखिल दाईसँग भेट पनि भएको छैन। अब अहिले एकैचोटि भेट भयो, दुईजना चाहिँ भेट भयो, बिराज दाई र श्री भाइसँग।
श्रीसँग पहिलोचोटि गर्नुभयो होइन श्रीसँग।
पहिला
उहाँको फाइटमा चाहिँ कतिको तपाईँलाई सहजता हुँदो रहेछ काम गर्नलाई?
सहजता भन्नाले कस्तो भने मलाई कसरी कम्फर्टेबल हुन्छ उहाँले मैले मलाई यो भनेपछि उहाँले चाहिँ त्यही हिसाबले चाहिँ गर्नुहुन्छ, त्यो चाहिँ मलाई राम्रो लाग्यो। जस्तो अब मेरो फिल्ममा यो हो, मलाई यही तैँले दिनुपर्छ भनेर चाहिँ जबरजस्ती छैन कि, त्यो चाहिँ प्लस पोइन्ट भयो नि त।
ए ए त्यस्तो चाहिँ छैन
कति मान्छेले सक्छ कतिले सक्दैन नि त।
हो।
एक्सन मात्रै भनेर हुन्छ र चार तालाबाट हाम फाल्यो भने हामीले कहाँ राम्रो हुन्छ
भनेको दीपक कोइरालाको मुटु के भँगेराको जत्रो हो?
भँगेराको होइन कि मेरो आफ्नै प्रब्लम गर्दाखेरि त्यस्तो भएको हो।
ए ए ए होइन, तपाईँले भन्नुभयो नि त चार तलाबाट कहाँ सक्ने भन्दाखेरि होइन?
होइन होइन त्यस्तो त होइन, मेरो आफ्नै प्रब्लम छ नि त, त्यसले गर्दाखेरि चाहिँ हो।
ए ए ए
अब त्यस्तो जस यस्तो छ भनेपछि कुरा बुझ्दिनँ कि हामीलाई त्यो चाहियो नि त होइन, अरू त हामी दिन सकिहाल्छौँ नि।
ए ए तपाईँले विशेष गरी एक्सन गर्नु पऱ्यो भने कस्तो खालको चाहिँ एकदमै गर्न मन छ अबको नयाँ फिल्ममा चाहिँ?
नयाँ फिल्ममा चाहिँ अब एकचोटि मेन क्यारेक्टर रोल लिएरै मलाई खेल्नु मन छ अब चाहिँ, मेनै लिड भिलेन नै खेलेर
हो लिड भिलेन। तर लिड भिलेनमा पनि त फाइटको सिनमा चाहिँ कस्तो गर्नु मन छ? एउटा नयाँ तरिकाले केही सोच्नु भएको छ तपाईँले आफ्नो मनबाट?
अहिले चाहिँ त्यस्तो सोचेको छैन।
बागमतीमा नुहाउने होइन, कुद्ने होइन, त्यस्तो पनि हुनसक्छ नि।
अब त्यो होइन, पहिला त्यो
धरहराबाट हम फाल्ने, हेलिकप्टरबाट हम फाल्ने होइन।
त्यस्तो अब कस्तो हुन्छ नि त्यो, अब स्क्रिप्ट कस्तो खालको छ त्यसलाई अलिकति चेन्ज पेन्ज गरेर यसो गरौँ न, मलाई यस्तो मन लाग्छ।
तर तपाईँ आफै पनि चलचित्र बनाउन सक्ने क्यापेबल भएको मान्छे होइन?
अब मान्छे त हो, तर मलाई चाहिँ त्यति यसमा आइडिया पनि छैन। अब यो के कहाँ के कता के कता कसो के छ। अनि मलाई सुनिल दाइले के भन्नुभएको छ भने मेन कुरा, हेर बेटा यो लगानी गरेर फिल्म चाहिँ फिल्म नबनाई त, बरु तँलाई राम्रो कसैले क्यारेक्टर दिन्छ भने 2-4 लाख रुपियाँ हालिदियो, त्यसमा आपत्ति भएन, यो चाहिँ नगर है त। तर मेरो तँलाई यो चाहिँ मेरो चाहिँ के अरे के भन्छ सल्लाह सुझाव होइन, रामबाण रामबाण
भनेपछि यो अब यो भिडियो सल्लाह सुझाव रामबाण। अब यो अन्तर्वार्ता कतिपय निर्माताले हेरिराख्नु भएको छ भने 1-2 लाख पुगेन भने चाहिँ दीपक कोइरालालाई फोन आउने भएन।
आउँछ। ए मलाई राम्रो खालको हो भने 1-2 लाख रुपियाँ मैले हालिदिन्छु, त्यसमा चाहिँ आपत्ति म बनाउँदैन।
तर पुरै सिनेमा बनाउनु चाहिँ हुन्न। किन खास इच्छा चाहिँ नभएर नै हो
इच्छा नभने पनि अब कस्तो हुन्छ, कुन बेला कहाँ फिल्म भनेर त्यो सबै बनेको फिल्म छ त। अब अस्ति बिगुल फिल्म 2 दिना उत्र्यो, शिवांश 1 दिना उत्र्यो, 1 दिना 2 दिना उत्र्यो, करोडौँ करोडौँको लगानी। अनि त्यसमा त्यो हाम्रो यो थाहा नपाएको बिजनेस हो यो। अनि अब हामीलाई त्यो ऊ पनि छैन, अब आफ्नै काम ठिक छ नि, त्यो पैसा लगाएर अन्त हाल्यो भनेदेखि महिनामा 4 लाख 5 लाख रुपियाँ आइरहेको छ।
है?
एउटा बिल्डिङ बनाइदियो भनेदेखि त्यही पैसा लगेर।
हुन्छ, दर्शकले के भन्नु चाहनुहुन्छ? अन्तिममा छौँ अब यतिखेर।
अब अन्तिममा चाहिँ के भन्छ भने यो रामनाम सत्य चाहिँ एकदम दमदार फिल्म हो। सबैजना आएर एकचोटि हाम्रो सुनिल दाईको हार्दिक श्रद्धाञ्जली दिनु पनि यो आएर हेरिदिनु होला। अनि एकदम दमदार, अहिलेसम्म इन्डस्ट्रीमा एक्सन भरिपूर्ण फिल्म यसरी आएको छैन, एकचोटि हेरिदिनु होला भने।
टिजर आइसक्यो, हेर्नु भन्नुहुन्न?
ठिक छ त, तपाईँले भनिहाल्नु भने।
ल, दर्शकहरूलाई विशेष अनुरोध पनि गर्न चाहन्छु, टिजर आइसकेको छ, ओएसआरबाट आइसकेको छ, तपाईँहरूले गएर टिजर पनि हेर्न सक्नुहुनेछ र टिजरको रिभ्यू तपाईँहरूले त्यहाँ कमेन्ट बक्समा पनि दिन सक्नुहुनेछ। हामीले यही भिडियोको डिस्क्रिप्सनमा पनि टिजर राखिदिनेछौँ, तपाईँहरूले हेरेर सल्लाह सुझाव दिनुहोला उहाँहरूको टिमलाई। हुन्छ, यहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। चलचित्रले राम्रो पैसा छाप्न सफल हुनुहोस् होइन, हामी धन्यवाद दिन चाहन्छौँ।